प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सरकार विस्तार गर्न निकै ठुलो सकस र हम्मे हम्मे गृह मन्त्रालयमा तीन पार्टीको दाबी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत पाउन नसक्ने निकै ठुलो खबर। विश्वासको मत र सरकार विस्तारमा अल्झन। प्रचण्डले चैत 10 गतेभित्र सरकारलाई पूर्णता दिने गरी छलफलमा, तर सबै पार्टीले पत्याउलान् त यसबारे सम्पूर्ण जानकारी। जनताले अपेक्षा गरेको राष्ट्रपति हुन्छु, संविधानको पालना गर्न सचेत छु भन्दै राष्ट्रपति रामचन्द्र पौडेलको अभिव्यक्ति। प्रचण्ड पद प्राप्तिका लागि विचलित भएको नेकपा एमालेका नेता गोकर्ण विष्टको अभिव्यक्ति। गृह मन्त्रालयमा तीन पार्टीको दाबीपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड झस्किए। सांसद बैठक अगाडि काङ्ग्रेस सत्तापक्षीय बन्छ र विश्वासको मत दिने गगन कुमार थापाको भनाई। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई कति आउला त विश्वासको मत, के अल्पमतलाई पर्लान्? यसबारे पनि सम्पूर्ण जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टी र जनमत पार्टी सहित सात दलीय मोर्चा बनाउने तयारीमा डाक्टर बाबुराम भट्टराई र प्रभु शाहको पनि साथ। के के हुँदैछ त यसबारे सम्पूर्ण जानकारी। उपराष्ट्रपति निर्वाचनको प्रतिवेदन 5 गते राष्ट्रपति समक्ष पेश गरिने र उपराष्ट्रपति चुनावको सन्देश प्रचण्डलाई सजिलो छैन सत्ता सम्हाल्न। बागमती सरकारले क्रिकेट र खेलाडीलाई जनै 1-1 लाख रुपियाँ दिने। क्रिकेट र खेलाडीलाई राष्ट्रपति पौडेलले भेटेरै दिए बधाई। चैत 10 गतेसम्म सरकार विस्तार हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति, तर अहिलेसम्म छैन सुरसार। सत्तामा जानेबारे गगन कुमार थापाको भनाई, मैले सरकार लिड गर्न चाहेको हो नि। प्रचण्ड देउबा र माधव कुमार नेपाल बीच गोप्य भेटवार्ता, आत्मीय नेता। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हामीलाई एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, गठबन्धन फेरिएसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिनुपर्ने बाध्यता आइलागेको छ। यो सँगै विश्वासको मत र सरकार विस्तारमा अल्झन देखिएको छ। प्रचण्डले विश्वासको मत लिनका लागि चैत 6 गतेलाई व्यवस्था मिलाउन सांसद सचिवालयलाई पत्र समेत लेखिसकेका छन्। तर सरकारले विश्वासको मत लिनु अघि नै मुलुकको व्यवस्थापन विरुद्ध अभियान चल्न थालेको भन्दै प्रतिपक्षी दल नेकपा एमाले सरकारको ध्यान आकर्षण गराएको छ। नेकपा एमाले माओवादी केन्द्रको गठबन्धन भत्किएसँगै काङ्ग्रेस माओवादी केन्द्र सहितको गठबन्धन बनेको छ। सरकारमा आलोपालो गर्नुपर्ने माग खुलेरै उठ्न थालेको छ। सत्ता घटक दल नेकपा एकीकृत समाजवादी पार्टीले पार्टी अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री पद सम्हालेदेखि अर्थ र गृह सहित मन्त्रालयमा दबाव गरिरहेको विषय बाहिरिएको छ। यो सँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अप्ठ्यारोमा परेका हुन्। नेकपा यसले सरकारमा आफ्नो बलियो दावेदारी प्रस्तुत गर्न थालेको अवस्थामा प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने तयारी गरेका छन्। यता नेकपा एमाले सत्ता गठबन्धन फेरिन सक्ने दावी समेत गर्दै आएको छ। यद्यपि प्रधानमन्त्री प्रचण्डले भने चैत 10 गतेसम्म सरकार विस्तार हुने बताएका छन्। प्रचण्ड र सत्तारूढ दल सरकार विस्तारदेखि विभिन्न काममा लागे पनि प्रतिपक्षी दल नेकपा एमाले भने देशद्रोही गतिविधि बढ्न थालेको भन्दै सरकारको ध्यान आकर्षण समेत गोता गराएको छ। ओलीले मुलुकमा देशद्रोही अभियान चलाइरहँदा पनि सरकार कानमा तेल हालेर बसेको भन्दै आपत्ति जनाएका छन्। व्यवसायी दुर्गा प्रसाईका विरोधी देशद्रोही गतिविधिलाई सरकारले तत्काल नियन्त्रणमा नलिए जनताले त्यसको प्रतिकार गर्ने केपी शर्मा ओलीको चेतावनी रहेको छ। यता काङ्ग्रेसले पनि सरकारले विश्वासको मत पाउने बताउँदै आएको छ। तर विभिन्न आशंकाका बीच प्रचण्डले विश्वासको मत लिने तयारी गरे पनि यसबारे चौतर्फी आशंका व्यक्त गर्न थालिएको छ। केपी शर्मा ओलीले भने झनै दुर्गा प्रसाईको गतिविधिले मुलुकको सार्वभौमता र संविधानलाई चुनौती दिन सक्ला, यो गम्भीर विषय भएको बताएका छन्। तर सरकार विस्तार र विश्वासको मतदेखि राजनीतिक दाउपेचमै अल्झिएको सरकारले यस्ता गतिविधि नियन्त्रण गर्न मुलुकलाई निकास दिनु तयार होला, प्रश्न यति बेला तेर्सिएको छ।
दर्शकबिन, यसैबीच यता नेकपा एमालेका सचिव गोकर्ण विष्टले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमा पद प्राप्तिका लागि विचलन देखिएको टिप्पणी गरेका छन्। ग्रासरुट अभियानलाई सम्बोधन गर्दै शनिबार हेटौडा आइपुगेका विष्टले पत्रकारहरूसँगको भेटघाटका क्रममा यस्तो बताएका छन्। प्रचण्ड पद प्राप्ति वा पद जोगाउनका लागि जुनसुकै प्रकारको अवसरवाद देखा परेको छ, यो अवसरवाद राष्ट्रको समृद्धि र जनताको जीवन रूपान्तरणको लागि नेपालको राजनीतिमा एक प्रकारको कालो बादलको रूपमा देखा परेको छ। एकै शब्दमा भन्ने हो भने देशको प्रगतिको बाधक बनेको छ, उनले विष्टले बताएका छन्। सचिव विष्टले कालो बादल पन्छ्याएर नेपालको राजनीतिलाई खुल्ला सफा आकाश जस्तो बनाउन जरुरी रहेको पनि बताएका छन्। आवश्यकतालाई भविष्यको दिनहरूले थप परिणाममुखी बनाउनेमा नेकपा एमालेकै हात रहने उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता राष्ट्रपति रामचन्द्र पौडेलले गणतान्त्रिक नेपालको राष्ट्रपतिबाट नेपाली जनताले अपेक्षा गरेको व्यवहार र कार्यशैलीप्रति आफू सचेत भएर लाग्ने बताएका छन्। सङ्घीय र प्रदेशसभाका सांसदहरूलाई भेट्ने पौडेलले आफू नागरिकको राष्ट्रपति बन्न र संविधानको रक्षाको लागि प्रतिबद्धता रहेको बताएका छन्। संविधानको पालना र संरक्षण गर्ने विषय मेरो अबको प्रमुख दायित्व र कर्तव्य हुनेछ भने प्रश्न पार्न चाहन्छु भन्दै उनले यस्तो बताएका छन्। गणतान्त्रिक नेपालको राष्ट्रपतिबाट नेपाली जनताले अपेक्षा गरेको व्यवहार र कार्यशैलीप्रति म सदैव सचेत छु र भविष्यमा पनि रहनेछु, पौडेलले भनेका छन्। राष्ट्रपति संस्थाले निर्वाह गर्ने भूमिकाले संविधान र शासन व्यवस्थाको अभ्यास प्रभावित हुनेमा सजग रही निर्दिष्ट कार्य सम्पादन गर्दा विशिष्टता, तटस्थता तथा विधिको पालना गर्न प्रतिबद्धता रहे प्रण गर्दछु, उनले बताएका छन्। नेपालको राष्ट्रिय एकताको प्रवर्धन, स्वाधीनताको रक्षा, संविधानको पालना र संरक्षण गर्ने संवैधानिक जिम्मेवारी नै मेरा मार्गदर्शन सिद्धान्त रहनेछन्। गणतान्त्रिक नेपालको राष्ट्रपतिबाट नेपाली जनताले अपेक्षा गरेको व्यवहारमा कार्यशैलीप्रति म सदैव सचेत रहने र भविष्यमा पनि रहनेछु, राष्ट्रपति रामचन्द्र पौडेलले बताएका छन्। राष्ट्रपति संस्थाले निर्वाह गर्ने भूमिकाले संविधान र शासन व्यवस्थाको अभ्यास प्रभावित हुनेमा सजग रही निर्दिष्ट कार्य सम्पादन गर्दा निष्पक्षता, तटस्थता तथा विधिको पालनामा प्रतिबद्धता रहने समेत उनले यस्तो बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिनु अघि नै नेपाली काङ्ग्रेस सत्तापक्षको कित्तामा उभिने भएको छ। प्रधानमन्त्री प्रचण्डले दोस्रो पटक चैत 6 गते विश्वासको मत लिने तयारी रहेको छ। काङ्ग्रेसले चैत 6 गते अघि पार्टीको बैठक राखेर सरकारलाई विश्वासको मत दिने र सांसदमा सत्तापक्षको बेन्चमा बस्ने जानकारी प्राप्त भएको छ। काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले 5 गते बस्ने सांसद बैठकमा समस्या नआउने गरी काङ्ग्रेसले निर्णय लिने उनले बताएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय नेपालमा पदको लागि जेसुकै हुन गरेको छ, यसबारे तपाईहरूले भन्नु। दर्शकबिन, अन्तत एका बिहानै अत्यन्तै खुशीको खबर आएको छ। राहदानी विवादमा रवि लामिछानेलाई प्रहरीले क्लिन चिट दिएको छ। रवि लामिछाने विरुद्ध राहदानी कसुर पुष्टि नहुने प्रहरीले निचोड निकालेपछि जताततै खुसियाली छाएको छ। दर्शक महानुभावहरू, अन्तत रवि लामिछाने अपराधी नभएको पुष्टि भएको छ। अन्तत रवि लामिछानेले चितवनको क्षेत्र नम्बर 2 बाट शानदार तरिकाले निर्वाचन लड्न पाउने र जित निकाल्ने लगभग पक्का पक्की भएको जानकारी प्राप्त भएको छ। राहदानी विवादमा प्रहरी र सरकारी वकिलले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई क्लिन चिट दिएको हो। दर्शकबिन, जिल्ला प्रहरी परिसर काठमाडौँले रवि लामिछाने माथि लागेको आरोप पुष्टि हुन नसक्ने निष्कर्षसहित 2 दिन अघि सरकारी वकिल कार्यालय काठमाडौँमा राय सहितको प्रतिवेदन बुझाएको छ। रवि लामिछानेले झुटो विवरण पेश गरेको पुष्टि नहुने भएकाले उनीमाथि मुद्दा चलाउनु नपर्ने प्रहरीको राय रहेको छ। केही घटना विवरण कानुनी आधार हेर्दा उहाँले झुटा विवरण बुझाएर राहदानी लिएको पुष्टि हुन देखिएन, सरकारी वकिलको कार्यालय काठमाडौँको स्रोतले भनेको छ। हामी प्रहरीको प्रतिवेदन अध्ययन गरिरहेका छौँ। सम्भवतः 1-2 दिनभित्र फाइल उच्च सरकारी वकिलको कार्यालय पाटनमा पुग्ने र रवि लामिछाने शानदार तरिकाले विजयी हुन सक्ने बताएका छन्। दर्शक महानुभावहरू, अन्तत जताततै रवि लामिछानेले चितवनको क्षेत्र नम्बर 2 बाट लड्ने र उपनिर्वाचन जित्न सक्ने आकलन गर्दै यति बेला नेपाली जनताहरू रवि लामिछानेसँग निकै सपोर्ट र साथमा रहेको बुझिएको छ।
दर्शकबिन, यसैबीच यता उपराष्ट्रपति पदमा रामसय प्रसाद यादव विजय भएका छन्। उपराष्ट्रपति पदका उम्मेद्वार रामसय प्रसाद यादवले 30,328 मतभार प्राप्त गरेका छन्। उनलाई सङ्घीय सांसद 100 सहित 184 र प्रदेशसभा सदस्य 328 जनाले मतदान गरेको जानकारी प्राप्त भएको छ। निर्वाचनमा तोकिएको मतभार बमोजिम सङ्घीय सांसद 184 इन्टु 79को तर्फबाट 14,536 र प्रदेशसभाका सदस्यहरू 328 इन्टु 48को तर्फबाट 15,792 गरी कुल 30,328 मत उनले प्राप्त गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र रामचन्द्र पौडेल अर्थात् राष्ट्रपति रामचन्द्र पौडेल बीच भेटवार्ता भएको छ। शुक्रबार साँझ राष्ट्रपति कार्यालय शीतल निवासमा भएको भेटमा उनीहरूबीच समसामयिक राजनीतिक विषयमा छलफल भएको जानकारी दिएका हुन्। पौडेल राजनीति राष्ट्रपतिमा निर्वाचित भएपछि उहाँहरूबीचको यो औपचारिक भेट पहिलो हो। पौडेल गत फागुन 25 गते राष्ट्रपतिमा निर्वाचित भएका थिए। दर्शक।